लाल हिरा कथा। एक समयको कुरा हो। नेपालको एक सानो गाउँमा राजु नामको एक गरिब तर इमान्दार युवक बस्थ्यो। ऊ दिनभर जंगलमा दाउरा सङ्कलन गरेर आफ्नो परिवारको गुजारा चलाउँथ्यो। रहस्यमय भेट। एक दिन जब ऊ जंगलमा दाउरा खोज्दै थियो, उसले एउटा अनौठो ढुङ्गा भेट्टायो। त्यो ढुङ्गा रातो र चम्किलो थियो। सुरुमा राजुले यसलाई साधारण ढुङ्गा ठान्यो, तर घाममा हेर्दा त्यसले अद्भुत चमक दिइरहेको थियो। ऊ यसलाई आफ्नो झोलामा राखेर घर फर्कियो। हिरा वा साधारण ढुङ्गा? गाउँका बुढापाकासँग सोद्धा कसैले त्यो ढुङ्गालाई अमूल्य बताए, कसैले त मामुली ढुङ्गा मात्र भने। राजु यसबारे जान्न नजिकैको सहर पुग्यो। त्यहाँका एक व्यापारीले त्यसलाई राम्रोसँग जाँचेर भने, "यो त एकदम दुर्लभ लाल हिरा हो। यसको मूल्य अपार छ।" परीक्षाको घडी व्यापारीले राजुलाई धेरै ठूलो धनराशि दिने प्रस्ताव गरे, तर राजुलाई शङ्का लाग्यो। उसले राजा कहाँ जाने निर्णय गर्यो। जब राजा समक्ष पुगे, राजाले आफ्नो इमान्दारिता देखाउँदै सबै कुरा बताए। राजाले ढुङ्गा जाँच गराए र थाहा भयो कि त्यो साँच्चै बहुमूल्य लाल हिरा थियो। इमान्दारीको इनाम। राजाको मन राजुको इमान्दारीले छोयो। राजा खुसी भएर भने, "तँझैँ सत्यवादी मानिस कमै भेटिन्छन्। तैँले यो हिरा बेच्न खोजेको भए जीवनभर धनाढ्य हुन सक्थिस्। तर तैँले इमान्दारिता देखाइस्, त्यसैले म तँलाई मेरो राज्यको भरोसाको पात्र बनाउँछु।" राजाले राजुलाई आफ्नो दरबारमा विशेष सल्लाहकारको रूपमा नियुक्त गरे। राजुले आफ्नो परिवारलाई राम्रो जीवन दिन सक्यो र गाउँका गरिबहरूको समेत सेवा गर्न थाल्यो।